चौतर्फी आलोचना भएपछि एसपीपीमा पछाडि हट्यो सरकार। एसपीपी सम्झौता अगाडि बढेको छैन नेपाली सेनाको भनाई। नेपालकै आग्रहमा स्वीकृत भइसकेको अमेरिकाको दावी। सांसद हल्लाउने एसपीपी दस्तावेज नै नक्कली निस्किएपछि जताततै निकै ठुलो हंगामा। एसपीपी दूतावासको दावी, नेपाली सेनाद्वारा खण्डन। आज संसदमा प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्माले जवाब दिने। 2080 को साउनदेखि एमसीसी परियोजनाको निर्माण थाल्ने समझदारी। एसपीपी बारे अन्तत अमेरिकाले मुख खोल्यो। नेपालले दुई दुई पटक अनुरोध गर्यो, हामीले स्वीकार गर्यौं। बजेट पारित भए लगत्तै एकीकृत समाजवादी पार्टीले मन्त्री हेरफेर गर्ने। प्रदेश सरकारको बजेट हावादारी भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको गम्भीर। केपी शर्मा ओलीलाई नेता घनश्याम भूषालको कडा कटाक्ष। संसद विघटन क्षमा हुनै सक्दैन भन्दै दिए यति खतरनाक चेतावनी। केपी शर्मा ओलीसँग भेटेपछि नेता नारायण काजी श्रेष्ठ माओवादी केन्द्रभित्रबाट दबावमा। एसपीपी हामीलाई स्वीकार नभएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध एमाले अनावश्यक आरोप लगाएको भन्दै बचाउमा उत्रिन पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। प्रधानमन्त्री देउबा सामु राप्रपाले राख्यो हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको माग। वाम एकताका लागि घनश्याम भूषालको प्रस्ताव, माफी सप्ताह आयोजना गरौँ। समाचार सङ्कलनमा मेयर बालेन शाहले अवरोध गरेको भन्दै हिमालयन टेलिभिजनको आपत्ति। राप्रपाले प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझायो 22 बुँदे ज्ञापन पत्र। नेपाल अमेरिका सम्बन्धमा एसपीपी सैन्य समझदारी नेपालकै अनुरोधमा स्वीकृत भइसकेको खुलासा। एमसीसीमा हाम फालेका यी दुई नेता एसपीपीको भने विरोधमा। प्रधानमन्त्री शेरबहादुर देउवाले निकै ठुलो धोका दिएको भन्दै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको मुख ताक्दै फेरि वाम एकताको पहल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताले सांसद हल्लाएको धेरै समय नबित्दै फेरि अमेरिकाकै स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीले सांसद हल्लाएको छ। विभिन्न सञ्चार माध्यमहरूमा अमेरिकाले नेपाललाई एसपीपी सम्झौतामा हस्ताक्षर गर्न दबाब दिएको भन्दै समाचार प्रकाशित भएपछि मङ्गलबार संसदमा यसै विषयले लिएर हङ्गामा मचिएको छ। त्यति मात्रै होइन, एसपीपी सम्झौताको दस्तावेज भेटिएको भन्दै केही सञ्चार माध्यमहरूले समाचारसँगै दस्तावेजको कपी नै सार्वजनिक गरेका थिए। यस विषयमा गठबन्धनका शीर्ष नेताहरूले पनि दबाब दिन थालेपछि बुधबार बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूको बैठक डाकी प्रधानमन्त्री शेरबहादुर देउवाले एसपीपी सम्झौतामा हस्ताक्षर नगर्ने विश्वास दिलाएका हुन्। तर काठमाडौँ स्थित अमेरिकी दूतावासले भने एसपीपी मसौदा भनेर सार्वजनिक भएको दस्तावेज नक्कली भएको स्पष्ट पारेको छ। अमेरिकी दूतावासका कार्यवाहक राजदूत चार्ज डी अफेयर्स म्यानुअल पी मिकलारले नेपाल र अमेरिकाबीच भएको सैन्य सम्झौता भनेर सार्वजनिक भएको दस्तावेज झुटो भएको बताएका छन्। दर्शकबिन, तर यता भने नेपाली सेनाले अमेरिकी सेना वा सरकारसँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्बन्धी सम्झौता गर्ने कुनै पनि प्रक्रिया सुरु नभएको बताएको छ। उता अमेरिकाले नेपालकै आग्रहमा सम्झौता प्रस्ताव गरेको बताइरहँदा सेनाले एसपीपी बारे त्यस्तो कुनै पनि प्रक्रिया अगाडि नबढेको र नबढ्ने स्पष्ट पारेको छ। नेपाली सेनाले विज्ञप्ति निकालेर नेपालको असंलग्न परराष्ट्र नीतिमा प्रतिकूल असर पार्ने गरी भविष्यमा पनि कसैसँग सैनिक समझदारी नगर्ने प्रतिबद्धता जनाएको छ। सेनाले निकालेको विज्ञप्तिमा भनिएको छ, एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नेपाली सेनाले अमेरिकी सेना वा सरकारसँग नगरेको र त्यस्तो सम्झौता गर्नेतर्फ कुनै प्रक्रिया पनि नभएको उनले बताएको छ। अमेरिकाले भने उता एसपीपी सहभागी हुन नेपालले गरेको अनुरोधलाई स्वीकृत गरेको दावी गरेपछि नेपालमा निकै ठुलो हंगामा मचिएको छ। नेपालमा रहेको अमेरिकी दूतावासका कार्यवाहक राजदूत मुनाल मिकलरले हिजो पत्रकारहरूसँगको कुराकानीमा सन् 2015 र 2017मा गरी दुई पटक नेपालले एसपीपीमा सहभागिताका लागि पत्रचार गरेको र सन् 2019मा अमेरिकाले त्यसलाई स्वीकृत गरेको दावी गरेपछि यतिबेला नेपालमा हंगामा मचिएको हो। एसपीपीमा सहभागी हुनका लागि कुनै सम्झौता पत्र आवश्यक नपर्ने र अहिले सञ्चार माध्यममा सार्वजनिक भएको मस्यौदा पनि सत्य नभएको अमेरिकी दूतावासले जानकारी दिएको छ। यसको बारेमा तपाईहरूले अवश्य बताउनुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमाले स्थानीय तह नवनिर्वाचित जनप्रतिनिधिहरूलाई आजदेखि 2 दिने प्रशिक्षण दिने भएको छ। पार्टीको स्कुल विभागले आयोजना गरेको प्रशिक्षण कार्यक्रम भुर्कुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा हुनेछ। प्रशिक्षण अध्यक्ष केपी शर्मा ओलीले बिहान 11 बजे उद्घाटन गर्ने कार्यक्रम रहेको केन्द्रीय प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिएका छन्। प्रशिक्षणमा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख गरी 445 जना जनप्रतिनिधि र पार्टीका शीर्ष नेताहरू सहभागी हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री शेरबहादुर देउबा सामु हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको माग गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा गरिएको प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउबालाई भेटेर हिन्दू राष्ट्र राजसंस्थाको पुनर्स्थापना संघीयताको खारिज लगाएको माग गरेको छ। राप्रपाले राजनीतिक समसामयिक र जनजीविकाका विभिन्न 22 बुँदे माग राखेर प्रधानमन्त्री शेरबहादुर देउबालाई ज्ञापन पत्र बुझाएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता घनश्याम भूषालले प्रतिनिधि सभा विघटन कुनै पनि हिसाबले क्षमा नभएको टिप्पणी गर्दै केपी शर्मा ओलीलाई निकै कडा व्यङ्ग्य प्रहार गरेका छन्। बुधबार काठमाडौँमा आयोजित कम्युनिस्ट आन्दोलन सङ्कट र अबको बाटो विषयका कार्यक्रममा बोल्दै उनले संविधानमा संसद विघटन गर्न नपाइने व्यवस्था गरेकाले संसद विघटन क्षमा हुन नसक्ने बताएका छन्। संसद विघटन 2017मा राजाले हानेर के भयो, 2048 पछि दरबार माओवादी र भारतको तारो भएर अकालमा सांसद मरेका थिए। संसद विघटन गर्न नपाइने भनेर संविधानमा लेख्यौं। संसद विघटन फेरि क्षमा नहुने कुनै पनि हालतमा उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठकले मन्त्री हेरफेर गर्ने निर्णय अनुमोदन गरेको छ। बुधबार सकिएको स्थायी कमिटी बैठकले सचिवालयको निर्णय अनुमोदन गरेको हो। प्रचार विभाग प्रमुख एवं उपमहासचिव जगन्नाथ खतिवड़ाले भने बजेटको काम समाप्त भए लगत्तै उचित समयमा नयाँ मन्त्रीहरू पठाउने घोषणा गरेका छन्। एकीकृत समाजवादीले 22 जेठमा 4 मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। सहरी विकास मन्त्री रामकुमारी झाँक्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ा, श्रम मन्त्री किशन कुमार श्रेष्ठ र पर्यटन मन्त्री प्रेमबहादुर आलेलाई फिर्ता बोलाएर स्वास्थ्य राज्य मन्त्री भवानी खपुङ्गालाई मन्त्रीमा सिफारिस गरेको थियो। सहरी विकासमा मेटमणि चौधरी, श्रममा शेरबहादुर कुँवर, पर्यटनमा जीवनारायण श्रेष्ठ, स्वास्थ्य राज्य मन्त्रीमा हिरा केसीको नाम पठाएको बताइएको छ। तर संसदमा बजेटमाथि छलफल चलिरहेको र अरू दलमा पनि मन्त्री फेर्ने दबाव बढेको भन्दै सत्तारूढ दल गठबन्धनमा सोमबार तत्काल मन्त्री नफेर्ने सहमति भएको हो। नेताहरूका अनुसार त्यस बेला नै प्रधानमन्त्री शेरबहादुर देउबाले बजेट पास भएपछि मन्त्रीहरू हेरफेर गर्न सहमति जनाएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता घनश्याम भूषाल निरन्तर वाम एकताको पक्षमा उभि आएका छन्। 2075 साल जेठ 3 गते नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि पार्टीलाई वैचारिक धारणामा प्रष्टताका साथ अगाडि बढाउनका लागि परेका भूषालको प्रयास दुई पार्टी मिलेर बनेको नेकपा एकीकृत कम्युनिस्ट पार्टी नेकपाको तत्कालीन आन्तरिक विवादमा ओझेलमा परेको थियो। तत्कालीन नेकपाका तर्फबाट सरकारको नेतृत्वमा सम्हालेका केपी शर्मा ओलीले दुई दुई पटक प्रतिनिधि सभा विघटनको प्रयास गरेपछि नेकपाको अन्तर्द्वन्द्वले मुलुकलाई नै दुई ध्रुवमा विभाजित गरेको हो। त्यसबेला कम्युनिस्ट एकता भन्दा संविधान र संवैधानिक व्यवस्थाको सही कार्यान्वयन महत्त्वपूर्ण बनेको छ। नेता भूषाल पनि संविधान अनुसार मुलुकलाई अगाडि बढाउने आन्दोलनको कित्तामा उभिएका हुन्। विपक्षमा रहेका तत्कालीन नेकपाका केपी शर्मा ओली समूह रहेको थियो। नेकपामा आन्तरिक विवाद चलिरहेका बेला 23 फागुन 2077मा सर्वोच्च अदालतले नाम सम्बन्धी विवादमा नेकपा एमाले र माओवादी केन्द्र नै बिउताउने फैसला गरेपछि त्यसपछि एउटै कित्तामा रहेर नेकपाको आन्तरिक द्वन्द्वमा अन्तरसङ्घर्ष गरिरहेकाहरू पनि दुई पार्टीमा छुट्टिनु परेको थियो। माओवादी केन्द्र बिउतिएपछि प्रचण्ड माओवादी केन्द्रलाई नै बलियो बनाउनेतिर लागे, ओली एमालेलाई बलियो बनाउनेतिर लागे भने माधव कुमार नेपाल एमाले फुटाएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेर अगाडि बढे, तर नेता भूषालले एमाले छोडेनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पटक पटक कारबाहीको डन्डा चलाउँदा पनि सहेरै बसेका हुन्। तर दर्शक महानुभावहरू, यति बेला भने केपी शर्मा ओली र प्रचण्डको मुख ताक्दै फेरि वाम एकताको पहल उनले गरिरहेका छन्। र दर्शक महानुभावहरू, कतिपय माओवादी केन्द्रका सबैभन्दा धेरै नेताहरू र शीर्ष नेताहरू समेत वाम एकताको पक्षमा र नेकपा एमालेमा पनि यो पक्षमा देखिएपछि प्रधानमन्त्री देउबालाई यति बेला अप्ठ्यारो परेको छ।